सबैजनालाई म आज यो आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आज पनि अगाडि झैँ मैले एउटा नयाँ र सबैलाई काम लाग्ने विषयको भिडियो लिएर आएको छु। र यसमा कस्तो काम लाग्ने भिडियो छ भने कि तपाईहरूले कुनै पनि अडा अदालतमा जाँदा काम गराउन जाँदाखेरि मैले एउटा समस्या देखेको छु भने के समस्या छ भने व्यक्तिहरू पढे लेख्नु भएको छ, अलिकति हिन्ट भयो भने उहाँले आफै त्यो विषयमा लेख्न सक्नुहुन्छ, तर जानकारी छैन कसरी लेख्ने। कतिपय सरहरूले, कतिपय सेवाग्राहीहरूले आफैले निवेदन ल्याउनुहुन्छ, तर अदालतमा लेख्ने निवेदन र अन्य अडामा लेख्ने निवेदनको ढाँचा के हुन्छ, फरक हुन्छ र कुन मुद्दामा कुन काम के गर्ने, कसरी गर्ने, कुन निवेदन कसरी गर्ने भन्ने कानुनी व्यवस्था अर्थात् दफाहरू थाहा हुँदैन। यसको बारेमा म छोटो जानकारी लिएर आज तपाईहरूको समक्षमा उपस्थित भइसकेको छु। र आज मेरो विषय नै रहेको छ कि आफ्नै मुद्दामा आफ्नै वकिल। तपाईको आफ्नो मुद्दामा तपाई आफै कसरी लेख्न सक्ने निवेदनहरू, विभिन्न किसिमका निवेदनहरू कसरी लेख्न सकिन्छ त्यो विषयमा म भिडियो लिएर आएको छु। र मलाई आशा छ यति कुरा मैले भनेपछि र तपाईहरूले अलिकति पनि लेख्न पढ्न जान्नुभएको छ भने आफ्नो मुद्दामा आफै तपाईले कानुन व्यवसायीको रूपमा विभिन्न किसिमका निवेदनहरू लेख्न सक्नुहुन्छ र तपाईको पैसा जोगिन सक्छ। अब ढिला नगर्दै आजको भिडियो सुरुवात गरौँ। सबभन्दा पहिला हामीले यो गुगल क्रोम खोल्ने, के खोल्ने, गुगल क्रोम खोल्ने र सर्वोच्च अदालत खोल्ने। सर्वोच्च अदालत खोलिसकेपछि यहाँ हेर्नुहोस्, सबभन्दा टपमा सेवाग्राहीहरूद्वारा अदालतमा मुद्दाको काम कारबाहीको क्रममा पेश गर्ने विभिन्न प्रकारका निवेदनहरूको ढाँचा सबभन्दा टपमा लेखेको छ है। यो विषय सबभन्दा टपमा। अब तपाईँ यसमा क्लिक गर्नुहोला। तपाईको कहाँ छ, कुन अदालतमा काम छ, सर्वोच्चमा छ कि उच्चमा छ कि जिल्लामा छ कि वैदेशिक रोजगार न्यायाधिकरणमा छ कि अथवा फैसला कार्यान्वयन निर्देशनालयमा छ। सुरुमा हामी प्राय जिल्ला अदालतमै धेरै मान्छेको हुन्छ, जिल्ला अदालतमा हामी हेरौँ। क्लिक गर्नुभयो, अब हेर्नुहोस् त्यहाँ यसमा तपाईको जम्मा सेवाग्राहीलाई काम लाग्न सक्ने जम्मा 73वटा निवेदनहरूको फर्मेट दिएको छ, टेम्प्लेट दिएको छ। त्यसमा तपाईले सामान्य आफ्नो खाली ठाउँ मात्रै भर्नुभयो भने तपाईले यो विषयमा निवेदन दर्ता गरेर आफ्नो काम गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ के छ, यहाँ नम्बर 1 मा अधिकृत वारेसनामा प्रमाणित गरी पाऊँ, धेरै मान्छेलाई काम लाग्छ। अडाको रोभरमा म्याद बुझी पाऊँ है, गुज्रेको म्याद थामी प्रत्युत्तर लिखित जवाब दर्ता गरी पाऊँ, तारिक सकार गरी पाऊँ, म्याद सूचना प्रकाशन गरी पाऊँ, वतन खुलाएको हैन बयान गराई पाऊँ, हाजिरी गराई बयान गराई पाऊँ, नक्कल निवेदन दस्तुर दाखिला गरेको गुज्रेको तारिक थामी पाऊँ, गुज्रेको म्याद थामी पाऊँ, यथास्थितिमा जग्गा राखी पाऊँ, विहितको म्याद बदर गरी पाऊँ। अर्को छ निःशुल्क कानुनी सहायता उपलब्ध गराई पाऊँ हैन, सकल लिखत पेश गरेको, सकल लिखत यहाँ पेश गरेको दुईटा छ, एउटा देवानी एउटा फौजदारी होला। साक्षी हाजिर गराई पत्र गराई पाऊँ, संशोधन गरी पाऊँ। यो कस्तो भने मुद्दा मामलाको क्रममा केही लेखिएको छ, त्रुटि हुन गएको छ भने संशोधन गरी पाऊँ, निवेदन दिएर संशोधन गराउन सकिन्छ। अब तपाईलाई मुद्दा फिर्ता गर्ने विचार छ भने मुद्दा फिर्ता गरी पाऊँ। यसरी धेरै तपाईँ पढ्दै के के काम, तपाईँ के कामको लागि निवेदन चाहिएको हो जुनसुकै तपाईँ यहाँ टाइप लेखेर यहाँ सक्नुहुन्छ। यहाँ हेर्नु, सुरुमै हामी हेरौँ त्यहाँ अधिकृत वारेसनामा, ल यो डाउनलोड भयो। अब यहाँ हेर्नुहोस् यसलाई कस्तो छ यो हेर्नुहोस् त। ल अब यसैमा तपाईँले एडिट गरेर मिल्छ है। यहाँ इनेबल गर्ने, अब तपाईँलाई यहाँ है जे मन लाग्छ जहाँ छ तपाईँको त्यहाँ जुन अदालतको छ तपाईँ त्यहाँ यहाँ लेख्न सक्नुहुन्छ। अदालतको नाम लेख्ने, यहाँ अधिकृत वारेसनामा प्रमाणित गरी पाउँछ। निवेदक तपाईँ आफ्नो जो निवेदक छ, जिल्ला सर्लाही, जिल्ला फल्ना फल्ना, फल्ना बस्ने फल्नाको नाति फल्नाको छोरा फल्ना निवेदक दिने। म निवेदकले अब तपाईँले के को अधिकृत वारिसनामा देखाएको फल्ना व्यक्तिलाई, कुन व्यक्तिलाई, फल्ना जिल्ला बस्ने फल्नाको नाति फल्नाको छोरा वर्ष यतिको फलाना व्यक्तिलाई देखाएको विषयमा, अब कुन विषयमा तपाईँ दिएको अधिकृत वारिसनामा। योभन्दा अगाडि मैले अधिकृत वारिसनामाको बारेमा, वारिसनामाको प्रकारको बारेमा भिडियो राखेको छु। यसैको म भिडियोमा लिङ्क पनि हालिदिन्छु, तपाईँहरू हेर्नुहोला कसरी कुन वारिसनामा कसरी दिने भनेर विषयमा है। दस्तुर 500 लाग्छ। यसै साथ दफा पनि हेर्नु त मजाले देवानी कार्यविधि संहिताको दफा खुलाएको हेर्नुहोस् त, जुम गरौँ हामी, हेर्नु त यहाँ, हेर्नु त कस्तो छ यहाँ। अधिकृत वारिसनामाको कागज 2 प्रति र लाग्ने दस्तुर 500 यसै साथ संलग्न छ है। यसमा पनि दस्तुरको बारेमा कति लाग्छ त्यो पनि मैले खुलाएको छु। आफ्नै नाताभित्रमा छ भने 500 लाग्छ, नाता बाहेकमा छ, 3 पुस्ताभन्दा बाहिरको छ, सम्पत्ति बिक्री वितरण गर्नुपर्ने अथवा अन्य काम गर्छ भने 5000 दस्तुर लाग्छ। अब अधिकृत वारिसनामा दिनेको यहाँ नाम, थर, लिङ्ग, उमेर, ठेगाना लेख्नुहोला, नागरिकता नम्बर, जारी भएको मिति र जिल्ला, बाबुआमाको नाम, बाजे बज्यैको नाम। अब अधिकृत वारिसनामा हुनेको जसलाई तपाईँले अधिकृत वारिसनामा दिइरहनु भएको छ त्यसको यहाँ लेख्ने। हेर्नुहोस् सबै कुरा यहाँ लेखेर दुई प्रति यो बनाएर दिनुहोला। अब यहाँ टाउकोमा हैन उसले अदालतले आफै एउटा आदेश लेखेर गराउँछ है, कस्तो मजाको है निवेदन बनाउन सकियो है। त्यस्तै तपाईँले अब माउनु यहाँ अड्डाको रोभरमा म्याद बुझी पाउनु। तपाईँलाई अब काम छ, टाइममा म्याद पुगेन भने आफै अदालतमा आएर म्याद बुझ्ने कस्तो छ हेर्नुहोस् यहाँ, त्यो पनि निवेदन यहाँ दिनु। डाउनलोड भयो, अब एडिट गर्न सकिन्छ यसलाई। हेर्नुहोस् त, ल ल हेर्नुहोस्, ल खुल्यो, ल ए हेर्नुहोस् यसो, ल ल ल ल हेर्नुहोस् है। अब यहाँ इनेबल एडिटिङ भन्छ, यो क्लिक गरिदिने, अब एडिट गर्न मिल्छ है। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ कुन जिल्ला जुन अदालतमा छ तपाईँको, त्यहाँ सर्लाही जिल्ला अदालत, महोत्तरी जिल्ला अदालत, ताप्लेजुङ जिल्ला अदालत, काठमाडौँ जहाँ छ त्यहाँ है। अड्डाको रोभरमा म्याद बुझी पाऊँ, मुदा र रजिस्ट्रेसन नम्बर मुदाको है, मुदा नम्बर, अब फल्नाको छोरा जिल्ला सर्लाही फल्ना, काठमाडौँ जिल्ला नपा वार्ड नम्बर यति बस्ने, वर्ष यतिको फल्ना निवेदक, तपाईँ आफ्नो निवेदक हो, जसले निवेदन दियो त्यसको नाम लेख्ने। अब तपाईँको विपक्षी जसले तपाईँले मुदा दिएको छ त्यहाँको ठेगाना लेख्ने। अब मुदा कुन विषयको मुदा हो, लेनदेन हो कि सम्बन्ध विच्छेद हो कि लिखत बदल हो कि अंश हो, कुन मुदा हो त्यो लेख्ने। अब यहाँ बेहोरा केही चेन्ज गर्नु पर्दैन। अब तपाईँ यहाँ परिचय पत्र खुल्ने नागरिकताको प्रतिलिपि, ड्राइभिङ लाइसेन्सको प्रतिलिपि सकियो। यति कुरा गरेपछि तपाईँको सकियो काम, केही गर्नु छैन। र यही कुरा तपाईँ कुनै मान्छेलाई लेखाउन जानुभयो भने लेखनदासले, कानुन व्यवसायीले 500 देखि 1000 रुपियाँ चार्ज गर्छ। यति कुरा र आफैले यति कुरा लेख्न जानुभयो भने केही गर्नु पर्दैन, आफै लेख्न सकिन्छ। छ नि अब गजबको आइडिया, आफ्नो मुद्दामा आफै वकिल भएन त। ल त्यस्तै तपाईँले अरू जुनसुकै कुरा छ हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् त सबै विषयको छ। अलि म यसलाई जुम गरिदिन्छु है, अलि म यसलाई जुम गरिदिन्छु, हेर्नुहोस् तपाईँ। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ मैले जुम गरिदिएँ। अधिकृत वारिसनामा प्रमाणित गराई पाऊँ, अडाको रोभरमा म्याद बुझी पाऊँ, गुज्रेको म्याद हामी प्रत्युत्तर पत्र लिखित जवाब दर्ता गरी पाऊँ, तारिक सकार गरी पाऊँ। तपाईँले कसैलाई, लेखनदासलाई, कानुन व्यवसायीलाई अथवा अन्य व्यक्तिलाई तारिक बोकाउनुको लागि दिनुभएको छ भने किञ्चित त्यो कामले अरू कामले आउन सकेन भने ल कसरी तारिक लिने हो, आफै एउटा यो क्लिक गर्ने, यसमा भर्ने, 10 रुपियाँको रसिद कटाउने, दिने, सकियो नि दर्ता, बचेन त। आफ्नै मुद्दामा आफै वकिल भएन हो। बतन खुलाएको यो कस्तो हो भने अब तपाईँले खुलाएको व्यक्तिको नाममा म्याद बेपत्ते भयो अथवा अरू पेट बोलीका मान्छेको बतन खुलाउनु पर्ने बुझ्नु पर्यो भने तपाईँले त्यसको बतन खुलाउनु होला। हरेक कुरा छ यहाँ, हेर्नुहोस् न, नक्कल निवेदन हेर्नुहोस् यहाँ, यो प्रायः सबैलाई काम आउँछ। नक्कल निवेदन, नक्कल चाहियो कहाँबाट जाने, कसरी लेख्ने, त्यो पनि सिकाउँछु। हेर्नुहोस् यहाँ, ल एकदम यो काम लाग्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, अब यहाँ एडिट गर्न मिल्छ है। तपाईँ लेख्न सक्नुहुन्छ यहाँ एडिट गरेर, जहाँ तपाईँले जुन अदालतमा काम छ त्यहाँको लेख्नु होला। यहाँ मैले एडिट गरेर हेर्नुहोस् त कति सजिलो छ कि छैन। ल अब यहाँ म लेख्छु है, श्री अब काठमाडौँ जिल्ला सक्यो नि, जिल्ला अदालतमा पेश गरेको नक्कल निवेदन पत्र। अब मुद्दा र नम्बर है, मुद्दा रजिस्ट्रेसन नम्बर लेख्ने यहाँ तपाईँको तारिक पर्चामा हुन्छ र अथवा सुरुमा दर्ता गर्ने बेलामा दिएको हुन्छ त्यो मुद्दा नम्बर लेख्ने है, कति मुद्दा हो, यो मुद्दा कुन मुद्दाको नाम के हो त्यो लेख्ने मुद्दा। अब तपाईँ निवेदक हो है, अब यही जिल्ला फलाना फलाना बस्ने वर्ष यतिको फलाना। अब यहाँ निवेदकमा अब तपाईँ वादी हो कि प्रतिवादी हो, वादी हो भने यसमा टिक लाउने, प्रतिवादी हो भने यहाँ टिक लाउने है, विरुद्ध। अब यसपछि तपाईँले यहाँ आफ्नो नाउँ ठेगाना लेखिसकेपछि अब तपाईँको विपक्षी जो छ त्यसको नाम लेख्नु होला। तपाईँ यहाँ वादीमा टिक लाउनु भने यहाँ प्रतिवादीमा टिक लाउनुपर्छ। अब यहाँ माथि यो प्रतिवादीमा टिक लाउनु भयो भने यहाँ केमा वादीमा टिक लाउनुहुन्छ है। यसरी अब केही गर्नु परेन, यो सबै लेखेको छ, दफा सफा जे छ सब लेखेको छ है। अब यहाँ प्रमाणको नकल अदालतको तर्फबाट हो कि आफ्नै तर्फबाट हो, अब यसमा टिक लाउनु होला आफ्नै तर्फबाट हो भने फोटोकपीको कति पैसा हुन्छ त्यो तिर्ने। अब प्रतिपना 5 रुपियाँ दस्तुर सरकारको लाग्छ, त्यो 5 रुपियाँ प्रतिपना र 10 रुपियाँ नक्कल निवेदनको दस्तुर। अब के के चाहियो भने यहाँ लेख्नुहोस्, 1 नम्बरमा फैसलाको प्रमाणित प्रतिलिपि, 2 नम्बरमा फिरात पत्रको प्रतिलिपि, 3 नम्बरमा प्रत्युत्तर पत्रको प्रतिलिपि। तपाईँले के चाहिएको छ, विपक्षीले फल्ना प्रतिवादीले पेश गरेको प्रमाणको प्रतिलिपि के चाहिएको छ त्यति दिने। यसमा लेखिएको व्यवहार ठिक साँचो हो, झुठा ठहरे कानुन सोला बुझाउलाई। अब निवेदक तपाईँ यहाँ आफ्नो नाम लेख्ने अनि यहाँ छेउमा के गर्ने, आफ्नो सही गर्ने, सकियो नि त। अब यति कुरा गरेपछि यति अदालतले भर्छ सबै कुरा। निवेदन अब दर्ताको तुक लाउँछ, फाँटमा जाने, दर्ताको तुक लगाइदिन्छ, त्यसपछि दर्ता फाँटमा जाने, यहाँ निवेदन दर्ता नम्बर लेखिन्छ, दर्ता मिति रसिद नम्बर तपाईँले जुन भाउचर भर्नुहुन्छ ब्याङ्कमा त्यो लेखिदिन्छ। अब निवेदन दस्तुर साधारण जरुरी के छ 10 रुपियाँ, नक्कल दस्तुर प्रति पना 5 का दरले कति पनाको जमायती जमा दस्तुर यति लेखिसकेपछि तपाईँ जानुहोला, दसैँ काट्नुहोला, यहाँ फाँटवालाले सही गर्छ, यहाँ प्रमाणित गर्छ अधिकृतले अथवा अरू फाँटको सुब्बाहरूले पनि प्रमाणित गर्छ। अब मागको नक्कल बुझिलिए तपाईँ यहाँ सही गरिदिनु होला। अब यहाँ जुन मितिमा तपाईँले निवेदन लेख्नुभयो इति सम्म 2082 साल हैन, अब आज माघ हैन, अब महिना 19 गते रोज कति, अब जति छ 2 3 शुभम, जति छ 2 छ भने 2, सोमबार छ भने 2, मङ्गलबार छ भने 3 शुभम, यति लेखेपछि सकिएन त, आफ्नो मुद्दामा आफै वकिल भएन त हो। यसरी तपाईँलाई जुनसुकै विषयमा हैन तपाईँको यहाँ 73वटा निवेदनको ढाँचा टेम्प्लेट चाहिँ दिएको छ, तपाईँले केही गर्नु पर्दैन है। त्यस कारणले अब यो कुरा यति कुरा यदि मैले राखेको कुरा तपाईँलाई मन पर्यो भने मेरो भिडियोमा लाइक गर्नुहोला र नबुझेको कुरा कमेन्ट पनि गर्नुहोला। यो होइन कि सरले भन्नुभयो मैले बुझिहालेँ, कमेन्ट पनि गर्नुहोला, मैले अझै तपाईँलाई बुझाउने प्रयास गर्छु। र यो भिडियो तपाईँलाई मन पर्यो भने अरू साथीलाई पनि सेयर गर्नुहोला र अहिलेसम्म यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि यस्तै यस्तै जानकारी तपाईँ समक्ष आइरहोस्। यति भन्दै म पुनः अर्को भिडियो लिएर आउने नै छु, भेट हुने नै छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।